नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी स्वदेशमै उत्पादन हुने वस्तु समेत आयात हुँदै आएको हालको आयातमुखी अवस्थाका बारेमा केन्द्रित हुँदैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा 01 5 19 20 76 अथवा हाम्रो भाइबर नम्बर 98 056 7 9 9 28मा टेक्स्ट गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। नेपाल उद्योग परिसंघले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा सेवा क्षेत्रको तुलनामा उत्पादन क्षेत्रको अनुपात कम देखिएको छ। उत्पादनमुखी अर्थतन्त्रको हिस्सा 46.88% छ। यस्तै समग्रमा कृषि क्षेत्रमा सहभागी हुनेको संख्या समेत कम हुँदै गएको छ। कृषि कर्ममा सहभागी हुनेको संख्या 31%बाट घटेर करिब 24%मा झरेको छ। उता हामीले आयात गर्ने उपभोग्य वस्तुको मात्रा भने बढ्दो क्रममा पनि रहेको देखिन्छ। तथ्याङ्कगत रूपमा आयात र निर्यातको अवस्थाभन्दा पनि स्वदेशमै पर्याप्त उत्पादन गर्न सकिने वस्तुहरू पनि हामीले किन आयात गर्दैछौँ र सोको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी खोज्ने प्रयासमा छौँ र यसै सन्दर्भमा आज हामी वाणिज्य विज्ञ रवि सैजूसँग संवाद गर्दैछौँ र उहाँ हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो मैले उल्लेख गरे अनुसार चाहिँ लामो समय यहाँले अब राष्ट्रिय योजना आयोगमा पनि यही उत्पादनमुखी क्षेत्रको सम्भावनाको बारेमा यहाँले हेर्दै आउनु भएको छ, होइन, काम गर्दै आउनुभयो। समग्रमा हाम्रो कस्तो छ अवस्था मुलुकमा चाहिँ हामीले उत्पादन गर्न सक्ने क्षेत्रहरूको कुरा गर्दाखेरि?
होइन, अहिलेको प्रेजेन्ट सिचुएसन मात्रै हेर्ने हो भने त डरलाग्दै देखिन्छ होइन। हामी एकदम ट्रेड डिफिसिट यति बढिरहेछ हरेक वर्ष। इम्पोर्ट हामी कन्जम्सन ओरिएन्टेड सोसाइटीमा गएको हो कि भन्ने कुरा पनि मान्छेहरूले त्यो किसिमको छलफल पनि गर्न खोजिरहेछन्। किन भन्दाखेरि अहिलेको अवस्थामै हेर्ने हो भने हाम्रो चाहिँ गत सालको 23-24कै फिगर मात्रै हेर्ने हो भने पनि झन्डै 1:96 जति छ हाम्रो इम्पोर्ट एक्सपोर्टको रेसियो होइन। अहिले चाहिँ अलिकति चाहिँ सुधार त देखिया छ अहिलेको यो 9 महिनामा, तर पनि मतलब त्यति चाहिँ सन्तोषजनक चाहिँ छैन त्यो कुरा होइन। यो चाहिँ टेम्पोररी केही एक्सपोर्टको कारणले गर्दाखेरि अलिकति चाहिँ जस्तै भनौँ सोयाबिन ओइल यिनीहरू अलिकति बढाएको छ यो पटक होइन, त्यो कारणले गर्दाखेरि चाहिँ भएको छ। तर यसो हेर्ने हो भने इम्पोर्टको फिगरै हामीले हेर्दै जाँदाखेरि हेर्ने हो भने हामी यो देशमा कस्तो देखिरहेछ भने झन्डै झन्डै भेजिटेबल्सहरू मात्रै छ नि होइन, अब तरकारीहरू भनौँ न, झन्डै झन्डै यो पिरियड 9 महिनाको पिरियडमा झन्डै 31 अरबको त तरकारी मात्रै हामीले इम्पोर्ट गरेर देखिएको छ होइन।
गेडागुडीको अवस्था अझ विकराल छ।
गेडागुडी सिरियल्स मात्रै हेर्ने हो भने तपाईँको चाहिँ 47 अरबको छ त्यो होइन। बासमती राइस मात्रै कति आउँछ भने हेरेको त झन्डै 6-7 अरबको रहेछ होइन। यो किसिमको इन्भाइरोमेन्ट चाहिँ त्यो बाहेक पनि अरू पनि जस्तो कति कन्जम्सन हुने सामान यहीँ प्रोडक्सन हुन्थ्यो नि नेपालमै, कुरकुरे जस्ता सामान, दालमोट भुजिया जस्ता, यहीँ अलिकति पापडै तपाईँको करोडौँ रुपियाँको आउँछ हामी यहाँ है। अब त्यो किसिमबाट हेर्ने हो भने त्यो जुन यहीँ प्रोडक्सन हुन्थ्यो त्यो सामान पनि हामीले इम्पोर्ट गरेर चाहिँ यहाँ चाहिँ के पनि नगरिकन ट्रेडिङ उसमा गइरहेको बढी देखिया छ। र अर्को पार्ट एउटा मतलब अलिकति सिरियस कुरा हेर्दाखेरि पहिलाका हाम्रा इन्डस्ट्रियल हाउसहरू भन्थ्यौँ नि हामीले है, त्यो इन्डस्ट्रियल हाउस पनि बिस्तारै चाहिँ एकदम ट्रेडिङ हाउसमा कन्भर्ट हुँदै गइरहेको देखिरहेको छु मैले। त्यो त राम्रो होइन होइन। अब त्यो किसिमको गर्दाखेरि अहिले त्यो हेर्दाखेरि चाहिँ के हुन्छ भने हामीले अब वास्तवमा रिभ्याम्पै गर्नुपर्ने चाहिँ देखिया छ है। हाम्रो प्रोडक्सन प्रोडक्टिभिटी एकदम कम छ यहाँ, त्यो कारणले गर्दाखेरि बाहिरबाट ल्याउनु पर्या हो। यहाँको कस्ट अफ प्रोडक्सन एकदम हाई छ। किन कस्ट अफ प्रोडक्सन हाई भयो भने भन्दाखेरि हाम्रो supply manage internal distribution system पनि खतम छ होइन। हामीले जुन किसिमबाट त्यसमा ध्यान दिएर डेभलप गर्नुपर्ने त्यो डेभलप भएको छैन, एउटा त्यो पार्ट छ भने अर्को पार्ट चाहिँ तपाईँको ट्रेड लजिस्टिक कस्ट पनि एकदम हाई छ यहाँ होइन। त्यो कारणले गर्दाखेरि पनि अब बाहिरबाट ल्याउँदा यहाँ सस्तो पर्छ, सजिलोसँग आउन सक्छ होइन, त्यो कारण पनि छ। त्यस कारणले मैले यहाँ भन्दाखेरि चाहिँ के भन्नुपर्छ भने वास्तवमा हामीले अब दुई तिनवटा कुराहरू चाहिँ विचार नगरिकन चाहिँ हुँदैन। अब प्रोडक्टिभिटी बढाउनको लागि के के गर्नुपर्छ भन्ने कुरा पनि छ होइन। अब त्यसमा चाहिँ यहाँको ओभरअल रूपमा चाहिँ त्यो प्रोडक्सन सेक्टरमा भएकोलाई चाहिँ हामीले फेसिलिटेसन गर्नुपर्ने एउटा पार्ट छ भने अर्को पार्ट चाहिँ स्किल डेभलपमेन्टका कुराहरू पनि छन् होइन। स्किल म्यान पावरै हामी कहाँ कम भइसक्यो।
हाम्रा ट्रेनिङ इन्स्टिट्युटहरू यिनीहरूले जुन ट्रेनिङ स्किलको लागि स्किल दिने संस्थान छ नि, उनीहरूले दिएको स्किल र मार्केटसँग मिसम्याच छ त्यो एकदम, होइन? त्यो पार्ट पनि छ। अर्को थर्ड पार्टमा हेर्ने हो भने वास्तवमा हामीले अब विभिन्न कन्ट्रीहरूसँग जुन गर्नुपर्ने छ नि ट्रेड नेगोसिएसनका कुराहरू छन्, होइन? अब ट्रेड त्यो कुराहरूमा पनि हामी अलिक विक भइरहेछौँ अहिले। त्यो पार्ट पनि यसमा हेर्नुपर्ने हुन्छ। जुन किसिमबाट चाहिँ हामीले त्यो एक्सपोर्ट बढाउनको लागि गर्नुपर्ने हो त्यो हामीले गर्न सकेका छैनौँ, त्यो हामी विकै छौँ त्यो पार्टमा पनि।
अब यहाँले भन्नुभएको जस्तो चाहिँ यो जति कुरा भन्नुभएको छ यो सामान्यतया चाहिँ यो समस्याहरू चाहिँ हामीले यो भइरहेको छैन भइरहेको छैन भन्ने कुराहरू छ होइन।
हो
यहाँ त योजना आयोगमा बसेर चाहिँ यो खालको कुराहरू चाहिँ कस्तो कस्तो सम्भावना छ भन्ने खालको कुराहरू यहाँले निहाल्नु भएको छ।
हो
हामीले हाम्रो भइरहेको चाहिँ युवा शक्ति, हाम्रो भएको अब उर्वरा भूमि कुराहरू, हाम्रो भएको क्षेत्रहरू सबैलाई चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ सम्भावना चाहिँ यहाँले के के देख्नुहुन्छ?
होइन, अब यस्तो छ, वास्तवमा गर्नुपर्ने के हुन्छ भने भन्दाखेरि नगरिकन पनि हुँदैन। अब चाहिँ वास्तवमा हामीले अलिकति रिभ्याम्पै गर्नुपर्ने छ। जस्तै मैले अघि कुरा गरेँ नि, यहाँ प्रोडक्सन प्रोडक्टिभ बढाउनु पर्ने भन्ने कुरा गरेँ नि, होइन? त्यसमा चाहिँ कस्तो छ भने वास्तवमा गभर्मेन्टको अहिले चाहिँ जुन किसिमका पोलिसिजहरू छन् वा जुन किसिमका कार्यविधि वा रुल्स एन्ड रेगुलेसन छ त्यो धेरै जसो कस्तो छ भने तपाईँले हेर्दै जानुभयो भने कन्ट्रोल गर्ने हिसाबले मात्रै बनाएको छ, त्यसलाई फेसिलिटेट गर्ने हिसाबले बनाएको छैन एउटा त्यो पार्ट, होइन? अब त्यसलाई चाहिँ किनभने भन्दाखेरि यहाँ चाहिँ प्रडक्सन हुने, यहाँ चाहिँ प्रोडक्टिभ बढाउनको लागि यसमा अलिकति रिभ्याम्प नगरिकन हुँदैन, फेसिलिटेटै गर्नुपर्छ। हामीले ठाउँ ठाउँमा इन्सेन्टिभ दिनुपर्ने ठाउँमा इन्सेन्टिभ पनि दिनुपर्छ, एउटा त्यो पार्ट छ। सेकेन्ड पार्ट चाहिँ के भन्ने भने हाम्रो म्यान पावर छ नि, हामी अहिले चाहिँ वास्तवमा युथ त हाम्रो धेरै छ नि मान्छे वास्तवमा, होइन? हामी यङ जेनेरेसनका थुप्रो ऊ भइरहेको थियो, त्यसको फाइदा हामीले लिन सकिरहेको छैन। कारण किन त भने भन्दाखेरि हाम्रो अब सोसाइटीमा पनि हेर्ने हो भने, एजुकेसन सेक्टरमा पनि हेर्ने हो भने कस्तो भने उनीहरूलाई चाहिँ ओरिएन्टेसनै भएन राम्रोसँग, है? उनीहरूको क्रिएटिभ कन्सेप्ट युज गर्ने किसिमबाट एजुकेसन पनि भएन हामी कहाँ, होइन? हामी के सिकाइरहेछौँ भने उनीहरूलाई खालि जब सिकरको रूपमा मात्रै डेभलप गऱ्यौँ, जब क्रिएटरको रूपमा हामीले डेभलप गर्ने सोच्दै सोचेन, होइन? उनीहरूलाई यहीँ नेपालमै केही गर्न सकिन्छ, यहीँ नै उनीहरूको मतलब ऊहरू युज गरेर चाहिँ यहाँ चाहिँ बढी इन्कम हुनसक्छ भन्ने कुरा उनीहरूलाई हामीले विश्वासै दिलाउन सकेन। त्यो गर्नुपर्छ अब। त्यस कारण चाहिँ मैले भने नि स्किल डेभलपमेन्टका कुरा एजुकेसन सिस्टममा नै हामीले अलिकति रिभ्याम्प गर्नुपर्ने हुन्छ त्यो, होइन? त्यो गर्न पनि सकिन्छ फेरि। त्यो बाहेक पनि अरू हेर्ने हो भने वास्तवमा अब एक दुईवटा कुराहरू गर्नुपर्छ। जस्तै मैले अघि फ्याट्ट तपाईँले भनिहालेँ, एग्रिकल्चर सेक्टरमा हाम्रो एग्रिकल्चर प्रडक्ट जुन यहाँ प्रडक्सन हुनुपर्ने त्यो चाहिँ यहाँ बाहिरबाट आइरहेछ भने नि त्यसको समस्या कहाँनिर छ भने भन्दाखेरि हामी किन गरिरहेछौँ भन्दाखेरि एग्रिकल्चर सेक्टरमा कस्ट अफ प्रोडक्सन हाम्रो हाई छ। त्यो हाई हुनुमा एउटा त मैले भनिहालेँ, एउटा लजिस्टिक सिस्टम हाम्रो चाहिँ डेभलप नभएर पनि हो, इन्टरनल डिस्ट्रिब्युसन सिस्टम यहाँ सबै सबै छ, कोल्ड स्टोरेजदेखि लिएर सबै कुराहरू छन्, त्यो एउटा डेभलप गर्न नसके।
त्यसमा यातायात लगायतका दुनियाँ कुराहरू छन् होइन। हो।
अर्को पार्ट पनि छ, एउटा क्रिटिकल कुराहरू के छ भने भन्दाखेरि नेपाल र इन्डियाको बिचमा जुन ट्रेड ट्रिटी छ नि, त्यो ट्रेड ट्रिटीमा के छ भने हामी एग्रिकल्चर 16वटा मतलब प्रडक्टहरू चाहिँ रेसिप्रोसिटीमा छ कि उसले पनि हामीलाई ट्याक्स के पनि नलाउने, हामी पनि उनीहरूलाई ट्याक्स के पनि नलाउने भन्ने छ। इन्डियामा एग्रिकल्चर सेक्टरमा कस्तो छ भने झन् झन् 8 किसिमको चाहिँ त्यहाँ ऊ दिन्छ कि सब्सिडिज दिन्छ, हामी के पनि दिन सक्दैनौँ। इभन हामी चाहिँ त्यो मल पनि दिन सक्दैनौँ।
हामी त मल पनि दिन सक्दैनौँ होइन।
अब भने मतलब उनीहरूको सब्सिडी पाएको सामानको कस्ट अफ प्रोडक्सन त कम भयो नि, होइन? त्यो सामान हामी इजिली यहाँ ल्याइरहेछौँ, होइन? अब सजिलैसँग विथआउट ट्याक्स कुनै कस्टम नतिराइकन हामी ल्याउने। त्यो कारणले गर्दाखेरि के भइदियो भने हाम्रो प्रोडक्सन चाहिँ के भइदियो,
लो, अति नै लो भयो त्यो।
उनीहरूको सस्तो, हाम्रो चाहिँ कस्ट अफ प्रोडक्सन हाई भयो।
त्यो महँगो र न्यून पनि भयो त्यो।
त्यस कारणले गर्दाखेरि अब के भन्दाखेरि हाम्रो एग्रिकल्चर सेक्टर सबसिस्टेन्स लेभलमा छ अहिले, आफूलाई चाहिने किसिमबाट मात्र प्रोडक्सन गरिरहेको, कमर्सियल हाई कमर्सियल प्रोडक्सनबाट छैन नि। त्यो कारणले गर्दाखेरि अब यो चाहिँ वास्तवमा हामीले अहिले ट्रेड ट्रिटीको रिभ्यू पनि भइरहेछ है। त्यो रिभ्यूमा अब 3वटा मिटिङ पनि भइसकेको छ र त्यसमा चाहिँ यो एउटा मेजर इस्यु हो, यो रेसिप्रोसिटीलाई नन रेसिप्रोसिटीमा जाउँ भन्ने कुरा। त्यो हुन सक्यो भने के हुन्छ भने भन्दाखेरि हाम्रो अब उनीहरूबाट आउने सामान पनि हामी के मार्केटमा अलिकति प्राइस बढ्ला, तर लङ रनमा के हुन्छ भने यहाँ भ्यालु एडिसन हुन्छ, होइन? यहीँ प्रोडक्सन हुन्छ, होइन? त्यस कारण चाहिँ यहाँको हाम्रो कृषि क्षेत्र बढ्न सक्छ। जस्तै यो चाहिँ एक्जाम्पलको रूपमा हेर्ने हो भने हाम्रो बङ्गलादेशको एक्जाम्पल लिन सक्छौँ। बङ्गलादेश 2005-06 सम्म हेर्ने हो भने मैले देखेको फुड डिफिसियन्ट कन्ट्री हो त्यो, होइन?
हाइली। अब अहिले हामीलाई आलु दिन्छु भन्छ, हामी पठाउँथ्यौँ नि त्यहाँ त, होइन। उनीहरूको एग्रिकल्चर सेक्टरको प्याटर्न एकदम हाई भइसकेको छ उनीहरूको। झन् एउटा अस्ति छलफलमा एउटा त्यहाँकै बङ्गलादेश एम्बासडरले कुरा गरिरहेको थियो अलि अगाडि, 4-5 महिना अगाडि, कुनै कुनै क्षेत्रमा एकदम हाइली प्रोडक्टिभ क्षेत्रमा चाहिँ क्रपिङ प्याटर्न 1:8 छ भन्छ। अब कतिसम्म त्यो होला, हामी 1:3 नै गराउन सकेका छैनौँ। क्रपिङ प्याटर्न एकदम लो छ हाम्रो, होइन। त्यो कारणले गर्दाखेरि यो एग्रिकल्चर सेक्टरमा रिभ्याम्प गर्नुपर्ने नि हुन्छ।
अब के चाहिँ गर्नु पर्ला? जस्तै यहाँले हामीले जुन चाहिँ हाम्रो आजको यो खास छलफलको विषय नै यही हो, हाम्रो चाहिँ के के कुराहरू चाहिँ
त्यही मैले भने नि, एउटा त अब यो यस्ता कुराहरू ट्रेड ट्रिटीकामा पनि हामीले जुन किसिमबाट गरिरहेछौँ, जस्तै मोस्ट फेभर नेसनका कुराहरू इस्यु छ इन्डियासँग, त्यसलाई पनि हामीले अब रिभ्यू गर्नुपर्ने अवस्था आइसकेको छ, होइन। त्यो गऱ्यौँ भने के हुन्छ भने भन्दाखेरि सस्तो उताबाट चाहिँ सब्सिडाइज भएको सस्तो सामान हामीले ल्याएर खानुभन्दा, होइन, हाम्रो यहीँको प्रोडक्टिभिटी बढाउने कुराहरूमा चाहिँ हामी ध्यान दिनु पऱ्यो, होइन। त्यो गर्न सक्छौँ वास्तवमा। यहाँ वास्तवमा नहुने त होइन नि। आज तपाईँले हेर्नुभयो भने कुनै बेला यहाँ धान चामल कम्पनी खडा गरेर हामीले निकासी नै गरे हो नि त, होइन,
हामी यो जस्तै तोरीका लागि उर्वर भूमि भएको क्षेत्र मान्छौँ, युक्रेनबाट ल्याएर खाइरहेछौँ समय ल्याएर होइन।
भएको हो, खाइरहेछौँ। जस्तै तपाईँ मकै नै अरबौँको मकै ल्याउँछौँ हामी, भटमास लिएर आउँछौँ। अब जबकि यो त्यो चिज त हाम्रो चाहिँ जति पनि यहाँ प्रोडक्सन हुनसक्छ, होइन। त्यो गर्न त्यो किसिमको नगरिकन हामी सजिलोसँग
यहाँले भने जस्तै अर्को विकराल अवस्था के देखिरहेको छु भनेदेखि केही साथीहरूसँग मैले चाहिँ तराई क्षेत्रको, विशेष गरी पश्चिमी तराई क्षेत्रको साथीहरूसँग चाहिँ के छ त त्यहाँ तिमीहरूको चाहिँ जग्गा जमिन टन्ने भएको साथीहरूसँग छलफल गर्दाखेरि चाहिँ पहिला पहिला तोरी लगाउँथ्यौँ, तोरीबाट आम्दानी हुन छाड्यो, अब हामीले उखु किसानलाई के अरे उखु व्यापारीहरूलाई चाहिँ उखु लगाउन त्यो दिने भयौँ भन्ने कुरा उहाँले गर्नुभयो क्या।
हो
हेर्दाखेरि सामान्य उहाँले चाहिँ पैसामा कम्पेयर गर्नु खोज्नुभयो होला, तर हेर्नु त उत्पादनमुखी क्षेत्र हाम्रो कसरी ध्वस्त भइरहेछ भनेदेखि त्यहाँबाट कम आम्दानी हुन थाल्यो, हामीले यो लगाउन थाल्यौँ।
त्यही त हो, होइन हो, धेरै त्यस्ता धेरै छन्।
उदाहरण मात्रै हो यो होइन, कति छन् कति छन् यस्तो अवस्थाहरू।
वास्तवमा हामीले यहीँ गरिरहे मतलब सुरुदेखि त्यसलाई मोर एकदम प्रोडक्टिभ बनाउने कसरी, होइन, होला हाम्रो अब त्यसमा चाहिँ त्यो इनपुटमा वा भनौँ राम्रो चाहिँ बिउहरू ल्याएर गर्नुपर्ने, होइन, प्रोडक्टिभिटी बढाउने, त्यहाँ सिँचाइको व्यवस्था गरेर चाहिँ गर्नु, त्यो नगरिकन हामीले के गऱ्यौँ त भन्दाखेरि अब त्यसलाई चाहिँ नगरेर अलिक सजिलो किसिमको मात्रै काम गर्न थाल्यौँ।
भनेपछि त जस्तै अब उत्पादनको क्षेत्र भयो होइन, युवाको जति पनि हामीलाई चाहिने उनीहरूलाई सिपयुक्त कुराहरू, ज्ञानको कुराहरू भयो।
हो,
अस्ति यही 2-3 हप्ता अगाडिकै कार्यक्रममा चाहिँ केही श्रोताले के भन्नुभएको थियो भने कति राम्रो बारेमा चाहिँ छलफल भएको, तर हामी युवाहरू कसरी हुर्क्यौँ भनेदेखि उद्यमशील बन्ने अथवा होइन उत्पादनमुखी क्षेत्रमा लाग्ने हामीलाई त ज्ञानै भएन, थाहा नै भएन, हामी लाग्न सक्यौँ नि त, हामीलाई त आइडिया नै भएन, यस्तो खालको परिपाटी त हामीले सिकेको भए हुन्थ्यो भन्ने खालको उहाँहरूलाई पशु खालको हुने रहेछ क्या होइन।
छैन, हो हो हो, डेफिनेटली हो। त्यो यङ मान्छेहरूलाई त वास्तवमा उनीहरू गएर बाहिर जाँदाखेरि पनि जुन किसिमबाट उनीहरूले त्यहाँ दिन एक दिनमा 15-16 घन्टा होइन नसुतिकन काम गरेर जुन गरिरहेछ, त्यो त हामीले यहाँ गराउन सक्थ्यौँ नि उनीहरूलाई, होइन। र उनीहरूले मैले अघि नै भने नि, हाम्रो जुन एजुकेसन सिस्टम र स्किल डेभलपमेन्टका जुन ट्रेनिङहरू छ त्यो प्याकेजमै वास्तवमा रिभ्याम्प गर्नुपर्ने। किन भन्दाखेरि उनीहरूको क्रिएटिभ कन्सेप्ट युज गर्ने किसिमको हामीले त्यो उनीहरूको ढाँडा नै फिलिङै चेन्ज गर्ने किसिमको हामीले उनी राख्न सकेनौँ कि त्यसमा त्यो किसिमको इसेन्सै दिन सकेनौँ। ट्रेनिङ फर the training, होइन, भनौँ न अब किसिमले। अब हामी अघि नै मैले यो इन्डिकेट गरेको थिएँ, एजुकेसन सिस्टम कस्तो भइदियो भने या त सर्टेन अब +2 गरेपछि बाहिर जाने होइन, वा कस्तो भने भन्दाखेरि तपाईँको जब सिकरको रूपमा के, जब सिकरको रूपमा, होइन। अब यहाँ हाइली एजुकेटेड भनौँ न, अब जस्तै मेकानिकल इन्जिनियरहरू भयो, तिनीहरूले चाहिँ के छ भने हामीले चाहिँ उनीहरूलाई सुरुदेखि डे वानदेखि उनीहरू चाहिँ इन्स्टिट्युट जोइन गरेदेखि हामी तिमीहरूले जागिर पाएको यो कम्प्लिट गरेपछि यस्तो यस्तो ठाउँमा जागिर पाउँछ भन्ने हामी सिकाउँछौँ।
होइन,
र उनीहरूले मेकानिकल इन्जिनियर जस्तो मान्छेले त यहीँ अब आफ्नै अलिकति पैसा यो इन्भेस्ट 10-15 लाख इन्भेस्ट गरेर यहीँ गर्न सक्थ्यो नि, उसले 10-15जनाले जागिर दिन सक्थ्यो।
हो नि। विशेष गरी हेरौँ न उता मध्यपूर्वतिर होइन अथवा साउदी कतारै जाने युवा साथीहरूको चाहिँ कति हुन्छ आम्दानीको अनुपात हो भन्दाखेरि औसतमा 30,000 35,000 वरिपरि 25-30 हजार होइन त।
त्यही नै हो, त्यही नै त्यही नै हो, त्यही नै
हाम्रो नेपालमा पनि त्यस्तै 20देखि 30 हजारसम्म युवाहरूलाई हामीले आम्दानीको दायरामा ल्याउन सक्यौँ भनेदेखि विदेश जानु पर्दैन।
हो। परेन परेन
हाम्रै नेताहरू के भन्छन्, तिमीहरूले मलाई भोट दियो भनेदेखि म तिमीहरूलाई चाहिँ बिना पैसा चाहिँ विदेश पठाइदिन्छु भनेर त्यसरी हामीले स्कुलिङ गरिरहेका छौँ।
हो, होइन स्कुलिङ
जबकि उनीहरूलाई साइकोलोजिकल हामीले के सिकायो भन्दा यहीँ आय आर्जन गर्न सक्यो भने त हेर्नुहोस् त युरोपियन कन्ट्रीहरूले हाम्रो देशलाई धनी मान्छ, किन मान्छ भन्दाखेरि हामीसँग युवा शक्ति छ, त्यही भएर हामीलाई प्रायोरिटी दिइरहेको छ।
हो हो
यो त ठुलो शक्ति हो नि, तर 3 दशकसम्म मात्रै रहँदैछ। अब हामी बुढोलीतिर गइरहेछौँ होइन।
हो, डेफिनेटली हो।
यो अवस्थामा हतारै गरेर अब चाहिँ जुन यो तालिम दिएकाहरू प्रभावकारी नहुने हामीले भर्खर कुरा गरेर यो भइरहेको कुरा छ नि त, अब चाहिँ ठ्याक्कै सुरुवात चाहिँ कसरी गर्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ यहाँको अनुभवमा?
मैले भने नि एक दुईवटा कुरा हाम्रो एउटा त अब गभर्मेन्टले आफ्नो पोलिसीहरूमा रिभ्याम्प गर्ने अघि कुरा गरिसकेको छु मैले होइन। यसलाई चाहिँ फेसिलिटेट किसिमबाट यहीँ काम गर्न सकिने किसिमबाट गर्नुपर्ने एउटा पार्ट भयो होइन। सेकेन्ड पार्ट के हुन भन्दाखेरि एउटा चाहिँ हाम्रो एजुकेसन सिस्टम, स्किल डेभलपमेन्ट सिस्टमै चेन्ज गर्नुपर्ने भयो। उनीहरूको जुन प्याकेजमा उनीहरूलाई चाहिँ उनीहरूको क्रिएटिभ कन्सेन्ट युज गरेर यहीँ चाहिँ प्रोडक्सन गराउने किसिमबाट उनीहरूलाई ट्रेन गराउनु पऱ्यो, माइन्डमै तिनीहरू त्यही राख्नु पऱ्यो कि होइन। तपाईँले एउटा कुरा भनौँ न, हाम्रो अब कति मान्छेहरू बाहिर छन्, तपाईँले याद गर्नुभएको छ कि छैन, यो काठमाडौँ एरियामा, यो स्पेसली काठमाडौँ एरिया अरू चाहिँ अलिकति के भन्छ अर्बन एरियामा हेर्ने हो भने 10,000 जति त हाम्रो ओडिसाका प्लम्बरहरू छन् यहाँ। Can you imagine it है, छ। तपाईँ हेर्नु न अहिले चाहिँ हाम्रो कहाँ अहिले भनौँ न अहिले चाहिँ तपाईँ न्यु रोड जानुभयो, सबै ठाउँमा जानुभयो भने तपाईँ के देख्नुहुन्छ भने अहिले चाहिँ म्याक्सिमम् चाहिँ त्यो सुन पसल, ज्वेलरी पसल देख्नुहुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो ज्वेलरीको काम गर्ने जुन बनाउने छ नि, हाम्रो पुरानाहरूले सबले छोडिसक्यो, अहिले जम्मै बङ्गालीहरू छन्।
तर फेरि यो यहाँले प्रसङ्ग जोडिहाल्नुभयो होइन, यो ज्वेलरीवालाहरूको पनि मैले समस्या सुन्दाखेरि चाहिँ यहाँ जति काम गर्छन्, अझ त अहिले यो सुनको भाउ बढेपछि मान्छेले सुन लगाउन छोडे, सुन लगाउन छोड्दाखेरि चाहिँ ज्वेलरीमा काम गर्ने जुन श्रमिकहरू हुन्छन् उनीहरूले रोजगार पाउन छोडेर विदेश गए भन्ने खालको अर्को समस्या पनि रहेछ। त्यो अर्को पाटो कुरा होइन।
होइन, हाम्रा उनीहरूको त अहिले हेर्नुभयो भने तपाईँले हेर्नुभयो भने जुन ज्वेलरी अहिले बढिरहेछ नि होइन, त्यो अहिले बनाउनेहरू पनि धेरै वर्ष भइसक्यो, उनीहरू इन्डियनहरू नै छन् हामी है। त्यो चाहिँ पक्कै हो, त्यो धेरै प्रफिटेबल जब हो कि, त्यति सहिलोसँग उनीहरू छोडेर जाँदैन त्यो है, मैले देखिरहेको छु।
जस्तो यहाँले भन्नुभएको विदेशी कामदार छन् स्वदेशको तुलनामा भने।
छन् छैन। मैले भन्नु खोजेको के भने यही कामदारहरू त्यो तिनीहरूलाई रिप्लेस हामीले उनीहरूले नेपालीहरू नै गर्ने वातावरण सिर्जना गराएपछि त हुन्थ्यो नि, ज्वेलरी पनि त एक्सपोर्ट हुन्थ्यो होला नि होइन। हाम्रो ज्वेलरी चाहिँ एक्सपोर्टको हामीले राम्रोसँग उनी गरेका छैनौँ कि, त्यो गर्न सक्ने सम्भावना थुप्रो छ अहिले होइन, त्यो पनि भएको छैन। त्यहाँ मैले एउटा भने स्किल डेभलपमेन्टको कुराहरू यसमा जोडिहालेँ, यो चाहिँ चेन्जै गर्नुपर्छ यो होइन।
हो, विशेष गरी हामी आज यो कृषिजन्य पदार्थ हुन्छ आफूलाई चाहिनेमा चाहिँ फोकस भएको हुनाले चाहिँ होइन, मुख्य रूपमा चाहिँ यहीँ उत्पादन हुने क्षेत्र ठाउँहरू चाहिँ यो भूगोलको रूपमा अथवा दुर्गमको रूपमा कसरी उत्पादनमुखी गर्न सकिने आधारहरू के के देख्नु भएको छ यहाँले?
र मैले अहिले भने नि एउटा दुईवटा कुरा, एउटा कुरा त के भने भन्दाखेरि हाम्रो अब यो लजिस्टिक सिस्टम भनौँ न, अब इन्टरनल डिस्ट्रिब्युसन सिस्टमलाई नै चेन्ज गर्नुपर्ने हुन्छ होइन। अहिले त हाम्रो कस्तो अवस्था छ भने हामी पश्चिममा उत्पादन भएको वस्तु पूर्वसम्म पुर्याउन पनि गाह्रो छ हामीलाई होइन, त्यो गाह्रो छ। तर इन्डियासँगबाट सजिलैसँग हामी त्यो ल्याउन सक्छौँ, किनभने फ्री बोर्डर छ, अब फेरि नाका पनि थुप्रो छ हाम्रो होइन। त्यो कारणले गर्दाखेरि आइरहेछ, त्यो ऊ नभए पनि होइन। त्यसकारण चाहिँ के गर्न भन्दाखेरि हामीले तिनीहरूलाई यहीँ प्रोडक्सन हुने इनिसिएसन, यहाँको चाहिँ प्रोडक्टिभ लाइनहरू तपाईँको त्यत्तिकै बारेन ल्यान्डको रूपमा डेभलप नहोस्। अब त्यसको लागि के गर्नुपर्ने, अब भनौँ न एक किसिमको कन्ट्र्याक्ट सिस्टमका कुराहरू छन्। ल्यान्ड कन्ट्र्याक्टमा हामी कति मान्छेहरूसँग धेरै त्यो जग्गा जमिन भएको मान्छेहरूसँग कुरा गर्दाखेरि अब तिनीहरूले त्यो कन्ट्र्याक्टमा भनौँ न यसो दिन नै डराउँछ तिनीहरू। अब त्यो लिज सिस्टमको हाम्रो राम्रोसँग व्यवस्था छैन है।
फेरि अर्को विकृति पनि छ।
अर्को विकृति छ त्यहाँ है त्यो किसिमको। र अर्को चाहिँ के छ, कमर्सियल फार्मिङको रूपमा डेभलप गर्न पनि गाह्रो छ हामीलाई होइन। हाम्रै रुल्स एन्ड रेगुलेसन यस्तो गरिरहेछ कि अब त्यो विभिन्न त्यसमा चाहिँ अङ्कुशहरू छन्, त्यस कारण उनीहरू आउन सकिरहेको छैन, त्यसलाई पनि अब चेन्ज गर्नुपर्ने हुन्छ होइन। अर्को पार्ट चाहिँ ल्यान्डको चाहिँ क्याटेगोरीमै पनि चेन्ज गर्नु पऱ्यो। एग्रिकल्चर ल्यान्डमा तपाईँको चाहिँ भटाभट चाहिँ एग्रिकल्चर ल्यान्ड भनेर चाहिँ डिक्लेयर गरिसकेका ल्यान्डमा पनि हामी अर्बन सेक्टरको रूपमा डेभलप गर्ने दिइरहेछ नि त, घडेरी रूपमा बिक्री भइरहेछ कतिवटा प्रोडक्टिभ ल्यान्डहरू होइन र।
कहिलेकाहीँ यहाँलाई के लाग्छ यस्तो यहाँ, किनभने यहाँले त 20 वर्ष योजना आयोगमा बसेर होइन यो यही क्षेत्रमा हेरेर नजिकबाट निहाल्नु भएको, हामीले भन्दा पनि यहाँले त विकराल अवस्था देख्नुहुन्छ नि त हरेक दिन एउटा एउटा सोधेर चाहिँ अब चेन्ज चाहिँ कसरी होला जस्तो लाग्छ यो सबै विकराल भएको अवस्थामा चाहिँ सुरुवात कसरी गर्ने?
त्यो चेन्ज गर्नुपर्छ, यो कहीँ पनि हुँदैन त्यो। हो हो नि, हो हो। मैले चेन्ज भने नि, मैले यी सबै गर्नको लागि चाहिँ एउटा कुरा त के भने भन्दाखेरि हाम्रो गभर्मेन्टको पोलिसिजहरू छन् नि, यो पोलिसिजमै रिभ्याम्प गर्नुपर्ने अवस्था चाहिँ छ। मैले अघि नै भनिसकेँ यो कुरा, त्यो नगरिकन चाहिँ हुँदैन। एउटा त्यो पार्ट। अर्को चाहिँ यहाँको मतलब हाम्रो चाहिँ वास्तवमा सोचाइमा भनौँ न स्ट्रक्चरल चेन्जै ल्याउनु पर्ने छ। सोसाइटीमा पनि र एजुकेसन सिस्टममा पनि, स्किल डेभलपमेन्टका प्रोग्रामहरूमा पनि होइन, र उनीहरूलाई फेसिलिटेट गर्ने, यहाँ इन्करेज गरौँ भनौँ न यहाँ काम गर्नको लागि यहाँ छ।
गत साता मात्रै एकजना हाम्रै अतिथि एलएनएसमा एउटा अतिथिले भन्दै हुनुहुन्थ्यो, हिमाली क्षेत्रमा पाउने जुन कागती छ नि, कागती चाहिँ विदेशबाट आउने रहेछ क्या, आयात हुने, त्यस्तो खालको अवस्थामा छौँ हामी।
हो, डेफिनेटली हो नि।
तर सम्भावना छ, युथहरूलाई हामीले जोड्नै सकेका छैनौँ, तालिम दिएका सकेका छैनौँ भने चाहिँ सुरुवातमा चाहिँ अब चाहिँ प्रभावकारी हुने तरिकाले नियमकानुन बनाएरै ल अब चाहिँ साँच्चीकै यसरी उत्पादन गर्ने युवाहरूलाई चाहिँ जोडौँ है, उत्पादन चाहिँ सानो सानो कुरामा होइन लगायतका कुराहरू चाहिँ गर्नै पर्ने बेला चाहिँ भइसकेको छ।
हो, म भइसकेको छ। जस्तै अहिले यो फिगर 9 महिनाको फिगर हेर्दै जाँदाखेरि झन्डै 6-7 अरबको त हामीले के ल्याएर रहेछौँ भने ऊ नै के भन्छ स्याउ मात्रै मगाएर रहेछ नेपालमा है। त्यो फिगर हेर्नुहोस् तपाईँ,
जबकि स्याउको सट्टामै हाम्रो चाहिँ जस्तै अम्बा पनि
यहीँ हुन्थ्यो स्याउ, होइन पनि स्याउ नै यहाँ हुनसक्थ्यो। अनि एकचोटि मलाई, म पहिला वाणिज्यमै हुँदाखेरि एकचोटि जाँदाखेरि छेन्डुमा एउटा त्यहाँको व्यापारीहरूसँग कुरा गरिरहेको थिएँ मैले, कसरी हामीलाई नेपालमा गर्न सकिन्छ भनेपछि के पनि गर्नु परेन तिमीहरूले, चाइनाबाट जाने चाहिँ स्याउ जति छ त्यो इम्पोर्ट गरिरहेको छ, त्यसलाई सर्टेन एनटिएम लगाएर तिमीहरूले चाहिँ अलिकति त्यसलाई रेस्ट्रिक्ट गर्न सक्यो भने होइन, गर्न सक्यो भने तिमीहरूको त्यो हिमाली क्षेत्रमा त्यो पहाडी क्षेत्रमा जम्मै स्याउका ऊहरू फस्टाउँछ भन्थ्यो कि।
हुन्छ। हजुर हजुर। अथवा
हामी इजिली भने इजिली आउन दिइरहेछौँ होइन।
जग्गा जमिन हुनेवालाहरूले कम्तीमा आफ्नो क्षेत्रमा चाहिँ दुई तिनवटा बिरुवाहरू क्या, जस्तै काठमाडौँ अथवा कतै हुनुहुन्छ भनेदेखि मैले चाहिँ काठमाडौँ भनेको चाहिँ आफू आफ्नो घर भएर घरको क्षेत्र बारीमा दुईवटा अम्बाको बोट लगाइदिनु भयो, फलफुल त स्याउ नै खानुपर्छ भएन नि त, पाउने पोषक तत्त्व त त्यहाँबाट पाउँछ नि त होइन।
हो हो हो, डेफिनेटली इनिसिएट गर्नु पऱ्यो। हो, पाउँछ नि, गर्न छाड्यौँ हामीले भएको ब्यारेन लाइनमा त इभन तरकारीहरू पनि लाउन छाड्यौँ कि।
त्यो खालको पनि नलेजहरू हामीले दिन सकेनौँ। ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। आज हामी नेपालमा जुन यो स्वदेशमै उत्पादन हुन सक्ने वस्तु समेत हामीले आयात गरेका छौँ र आयातमुखी अवस्था चाहिँ बारेमा किन र समस्या के आयो भन्ने विषयमा केन्द्रित छौँ र हामीसँग हुनुहुन्छ वाणिज्य विज्ञ रवि सैंजु। उहाँसँग हामीले खासमा चाहिँ सरकारी नीति पोलिसी चाहिँ अब चाहिँ साँच्चीकै रिफर्मतिर लाग्नु पर्यो, यो पुनर्संरचनातिर लागेन भनेदेखि अब जसरी हामीले यो अहिले चाहिँ हामीले 1 रुपियाँ कमाउँदाखेरि 9 रुपियाँ खर्च गर्ने अवस्था भनेको 1 रुपियाँ हामीले निर्यात गर्दाखेरि 9 रुपियाँ चाहिँ बराबरको सामान चाहिँ आयात गरिरहनु परेको यस्तो खालको अवस्थालाई बिस्तारै बिस्तारै भए पनि अब सुधार गर्न चाहिँ के गर्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित भएर छलफल गरिरहेको छौँ। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो हामीले अब थोरै भए पनि एकजना दुईजना भए पनि अब चाहिँ गर्ने बेला आयो भनेर हामीले कुराकानी गरिराख्दाखेरि चाहिँ अब चाहिँ केही कुराहरू चाहिँ हामीले तत्काल टटकालको रूपमा चाहिँ अब चाहिँ यहाँबाट चाहिँ फिक्स गर्न सकिन्छ भनेको चाहिँ के गर्न सकिन्छ होला?
जस्तै कसरी तपाईँले
कसरी भन्दाखेरि चाहिँ उत्पादन चाहिँ 1 रुपियाँ हामीले कमाउँदाखेरि 9 रुपियाँ खर्च गरिरहेको छौँ भनेदेखि अब चाहिँ 8.5सम्म भयो भने खर्च अलिक खर्च घटाउँदै जाउँ न त।
होइन, अहिले तपाईँको यो 9 महिनाको फिगर हेर्ने हो भने त अलि इन्ट्रेस्टिङै छ, अलिकति घटाएको छ। त्यो 1:7 जति छ अहिले, 6 पोइन्ट समथिङ छ। पहिलाभन्दा त पोहोरको भन्दा अहिले धेरै चेन्ज भइसकेको छ सिनेरियो।
तर घटेको कारण पनि
तर घटेको कारण किन त भने भन्दाखेरि यो पटक चाहिँ के भएको छ भने अहिले फेरि यो पाम ओइल र सोयाबिन ओइल चाहिँ हामी इन्डियामा बढी गएको छ यो झन्डै होइन, झन्डै 74 करोड जतिको चाहिँ भएको छ यो होइन। त्यो एउटा देखिया छ नेपालमा।
यो पनि नेपालमा उत्पादन भयो होइन, कच्चा पदार्थ अन्यत्र ल्याएर यहाँबाट गइरहेको अवस्था छ,
त्यो उनीहरूले कच्चा पदार्थ भन्दाखेरि त्यो चाहिँ कसो भने अब ओइल यहाँ ल्याएर रिफाइन गरेर प्याकिङ गरेर पठाउने हो, भ्यालु एडिसन त्यति छैन त्यसमा होइन, म भ्यालु एडिसन छैन र यो लङ रन पनि जाँदैन।
गरेको यहाँ उत्पादन भएन। ओहो हो
फेरि इन्डियाले अलिकति तिनीहरू अहिले त के छ भने इन्डियाको चाहिँ त्यो कस्टम ड्युटी अरूबाट जाँदाखेरि हाईमा छ, नेपालबाट जाँदा साफ्टाबाट जाने कम छ होइन, त्यस कारण गइराखेको त्यसलाई टेम्पोरेरी भन्छु म त्यो होइन। त्यो त्यसमा किन तर त्यसले हामी कहाँ जब क्रिएट पनि भएको छैन धेरै।
अब यहाँले म अर्को प्रसङ्ग जोडिहाल्छु। जस्तै केही समय अगाडि 1 बराबर 10को रेसियो थियो होइन, हामीले 1 रुपियाँ कमाउँदा 10 रुपियाँ खर्च गर्ने थियो।
हो हो हो, पोहोरसम्म हो,
अहिले अलिकति घटेको जस्तो देखि पनि हाम्रो यो अहिलेको आर्थिक मन्दीहरू विदेशी क्रममा बढ्दाखेरि चाहिँ हामीले खपत धेरै नगरेको कारणले घटेको देखिन्छ।
यो टेम्पोरेरी भयो। त्यो पनि हो। फेरि एउटा चाहिँ खपत चाहिँ वास्तवमा ऊ पनि भएको छ, छन त नभएको पनि होइन। तर यसमा चाहिँ दुइटै कुराहरू छ, एउटा चाहिँ इम्पोर्ट पनि अलिकति कम देखिया छ होइन, त्यो चाहिँ देखिया छ, तर एक्सपोर्ट पनि अलिकति बढाइ देखिया छ त्यसमा चाहिँ। त्यो कारणले गर्दाखेरि त्यो रेसियोमा अलिकति भएको हो, त्यो टेम्पोरेरी मात्रै हो भन्छु म त्यो चाहिँ। यो चाहिँ चेन्ज हुन्छ त्यो
तर वास्तविक चाहिँ अब हामीले कम्तीमा आफूले खानेकुराहरू आफ्नो जमिनमा आफै त उत्पादन गरौँ न गर्ने कुराहरू त्यो चाहिँ होइन।
डेफिनेटली मैले हो त्यही नै। यहाँ चाहिँ हुने एग्रिकल्चर प्रडक्ट इभन इन्डस्ट्रियल प्रडक्टहरू पनि छन्, जुन चाहिँ डेरी अब उसँग छ, मैले अघि नै भनिहालेँ नि त, कुरकुरे त्यो दालमोट नै हामी करोडौँ रुपियाँको हामी इम्पोर्ट गर्छौँ इन्डियाबाट।
साउन
जुसहरू छन्, यहीँ गर्न सक्थ्यौँ होला।
गर्न सक्छ, तर यहाँको बजारीकरणको अवस्थालाई अलिक अलिक ध्यान दिनुपर्ने अवस्था पनि रहन्छ।
त्यो त्यही त यहाँको के भने अब दुई तिनवटा कुराहरू छ यसमा, क्वालिटी मेन्टेन गर्ने कुराहरू पनि छ एउटा होइन।
अब त्यसले त्यो एउटा पार्ट पनि छ। प्रोडक्सन सिस्टमलाई यहाँ इन्करेज गर्ने किसिमको वातावरण पनि हुनु पऱ्यो। अनि मैले
हामीले क्वालिटी मेन्टेन गर्नुको लागि पनि त छुट्टै तालिम दिन सक्छौँ नि त, गभर्मेन्ट नयाँ कुरा ल्याएर होइन, उत्पादन त गरिरहेको छौँ तर यो खालको गर्न सकिन्छ भन्ने बारेमा।
सक्छ, डेफिनेटली गर्न सक्छ। तर मैले यहाँ एउटा अर्को कुरा जोड्न चाहेँ त भने है, छोटो मैले ठिक छ, मैले एउटै कुरा के छ भने त्यो सबै छँदैछ।
हजुर छोटोमा हजुर, हामीसँग समय सकिन लागिसकेको छ।
हामी एउटा यस्तो चाहिँ मतलब पोइन्टमा छौँ, उसमा छौँ।
अँ अँ
हाम्रो दायाँ बायाँ वरिपरि हेर्ने हो भने ठुलो मार्केट छ।
अँ
चाइना ठुलो मार्केट, कन्जम्सन संसारकै सबभन्दा ठुलो कन्जम्सन मार्केट हो।
हजुर।
इन्डिया सबभन्दा ठुलो कन्जम्सन मार्केट हो। बङ्गलादेश ग्रोइङ भइरहेछ। इभन हामीले प्रोडक्सन गर्ने बेलामा अब चाहिँ सोचाइ के त भन्यो भने हामीले हाम्रो लागि मात्रै होइन, त्यो मार्केटलाई पनि ध्यान दिएर चाहिँ प्रोडक्सन गर्नुपर्ने अवस्था आइसकेको छ। त्यसबाट फाइदा लिनुपर्ने अवस्था आइसकेको छ। उनीहरूको इन्कम लेभल एकदम हाई भइरहेछ कम्पेरिटिभली है। चाइनाको 12-13 हजार डलर पर मन्थ उनीहरूको ऊ छ, इन्कम लेभल छ पर इयर। इन्डियाको झन् चाहिँ 25-2600 छ, बङ्गलादेशको पनि छ। अब त्यसलाई त्यो मार्केटलाई पनि गर्नुपर्ने अवस्था आइसकेको छ अहिले हामीले चाहिँ।
हजुर, हामीसँग छलफलको विषय त अझै पनि टर्ने समयले गर्दाखेरि चाहिँ हामीलाई आज छुट्टिने बेला भएको छ। हामी यही विषयलाई अर्को कुनै कार्यक्रममा फेरि कन्टिन्यू गरौँला। आजको लागि स्टुडियोमा आएर यहाँले समय र संवादका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मेरो पनि।
उहाँ हुनुहुन्थ्यो वाणिज्य विज्ञ रवि सैँजु। उहाँसँग हामीले नेपालमा उत्पादनमुखी अर्थतन्त्रमा चाहिँ गर्न विस्तार गर्नका लागि के कुरा टटका रूपमा आएका छन् भन्ने बारेमा चाहिँ छलफल गऱ्यौँ र एउटा निष्कर्ष पनि गभर्मेन्टको तर्फबाट, सरकारी तर्फबाट अब चाहिँ यो परिणाममुखी काम गर्नु पर्यो भन्ने खालको चाहिँ एउटा निष्कर्षमा पनि पुग्यौँ। र आजको लागि सुनसरीबाट श्याम खतिवडा, त्यसै गरी चाहिँ धनकुटाबाट सीताराम राईले पनि सोध्नुभएको जुन प्रश्न छ त्यो चाहिँ हामीले कार्यक्रम दोहोऱ्याउने समेटिसकेको हुनाले हामीले दोहोऱ्याउनको लागि आवश्यक ठानेनौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।